सबैजनालाई होइन, welcome, welcome back to my another video। अनि म चाहिँ चुना हो। अनि आज धेरै पछाडि फेरि मैले भ्लग स्टार्ट गर्दैछु, किनभने म अस्ति चाहिँ बिराम भएँ क्या। बिरामहरू भएकोले गर्दा कति भिडियोहरू कन्टिन्यूहरू गर्नु पाइनँ। त्यो भएकोले गर्दा आज चाहिँ कन्टिन्यू गर्दैछु, किनभने आज चाहिँ म फेरि ब्याक टु दुबई, फेरि म नेपाल छोडेर चाहिँ दुबई जाँदैछु होइन। अनि अहिले चाहिँ म रेडीहरू भइसकेँ। अनि भएर चाहिँ हाम्रो यहाँनिर मैले चाहिँ दिदीले यहाँनिर मैले फोटो भिडियोहरू लानुपर्ने थियो नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर अहिले मैले चाहिँ ल्यापटपमा चाहिँ फोटोहरू हेर्दैछु हो। अनि मेरो फ्लाइट चाहिँ यहाँको 4 बजी हो। अनि म चाहिँ सायुलाई आज छोडेर जाने है मैले, है है बासँग छ। अनि म चाहिँ आज जानुपर्ने छ, त्यो भएकोले गर्दाखेरि। अनि यहाँ चाहिँ सामानहरू हिजो बेलुका नै प्याकिङहरू गरिसकेको। मैले कति भनेँ नि तपाईँहरूलाई, मैले कतिवटा भिडियोहरू मजाले कन्टिन्यू नै गर्नु सकिनँ भनेर। यहाँको चिसोले रुगा लागेर होइन, घाँटी दुखेर ज्वरो आएर चाहिँ त्यो भएकोले गर्दा कुनै पनि मैले कुराहरू मजाले कन्टिन्यू गरिनँ, कतिवटा भिडियोहरू लिनुपर्ने थियो। अनि त्यही हो। सो आज चाहिँ म जाँदैछु नेपाल छोडेर, माया लागिरहेको छ। अन्त यहाँनिर चाहिँ पेन ड्राइभ, सोनालाई पेन ड्राइभ लिनु लगाएको छौँ। अनि पेन ड्राइभ लिएपछि चाहिँ यहाँको भएको भिडियो अन्त फोटोहरू चाहिँ म पनि यहाँबाट लगेर उता गएर सबैजनालाई देखाउनु पर्ने छ। सो या यस्तै छ होइन। अनि यहाँ चाहिँ हाम्रो फोटो छ, ऱ्याबिट र मेरो फोटो। अनि हिजो यो मैले प्याकिङ गरिसकेको सामान चाहिँ मेरो हिजो यहाँनिर छ, अलिकति धेरै पनि भएको छ। अनि यो फोटो चाहिँ हामीलाई अभिषेक र सोनाले दिएको हो। दिदी र दाइले सबै यहाँनिर फिक्स गरिदिनु भएछ। अन्त यहाँ माथि पनि छ हाम्रो फोटोहरू, मम्मी, मेरो अनि ऱ्याबिटको। अनि यहाँनिर पनि छ सबै। अन्त यो पनि गिफ्टर्सहरू हो। सो या अनि अब चाहिँ यस्तै छ मेमोरिजहरू। यो चाहिँ हाम्रो अस्तिको रिसेप्सनको हो। अन्त यो चाहिँ खै त सायु, यो मेमोरी भनेर यो पनि रहेछ। यो चाहिँ उता लानु अरे दिदीले भन्नुभएको। अनि यो चाहिँ हाम्रो फोटो एल्बम हो। तर कस्तो कस्तो मजाको रहेछ क्या यो उयो चाहिँ। अनि यहाँ खै त सायु, म ओपन गर्छु। हाँस भन न। हाँस। अनि यहाँ चाहिँ हाम्रो के छ भनेदेखि हाम्रो मेमोरीहरू छ। 1, 2, 3, गो। को रहेछ? को हो सायु? को हो? माइजू हो। अनि यहाँनिर हामी सबैजनाको यहाँ फोटोहरू रहेछ। यो सबै एल्बममा। यो चाहिँ अब नबिग्रिने टाइपको क्या, केही पनि नबिग्रिने रहेछ। अनि उहाँहरूको सर्भिस पनि एकदम राम्रो लागेको थियो मलाई। अनि यहाँनिर चाहिँ यो लेखिदिनु भएको रहेछ, वेडिङ कम्प्लिट वाइफ भनेर। अनि यो मम्मीले फोन गरिहाल्नु भयो, त्यो भएर फेरि भिडियो कन्टिन्यू गर्दैछु होइन। अनि यहाँ चाहिँ सबै हाम्रो मेमोरिजहरू चाहिँ यहाँनिर। ए ए पनि गर्छ त। ए, सबै यो चाहिँ अब बिग्रिँदैन, कसैले लानु पनि पाउँदैन क्या। यो चाहिँ सबै इन्डियाबाट आउँदो रहेछ योहरू उयो गरेको चाहिँ। रोशन थापा मगर र म है यो चाहिँ। यहाँनिर है सबैजना। सबै our memories. यहाँ चाहिँ हाम्रो उतापट्टिको अदिति, खुसबु, आयुष, आइसना, सुभद्रा, अनुग्रह। अनि यहाँनिर चाहिँ हामी सबै उताबाट आउने सबैजना हाम्रो सोनाहरू चाहिँ अलिकति पछाडिपट्टि होला यहाँबाट आउने। यो पनि मेरै हो। अनि यहाँ नाचाइ चाहिँ हेरौँ न, यत्तिको चाहिँ नाच्नुपर्छ ल सबैजना। उहाँहरू पनि यतापट्टि उयोहरू। यो चाहिँ हाम्रो ऱ्याबिटको तिनजना साथीहरू हुनुहुन्छ। अनि बहिनी, त उहाँ दिनेशको वाइफ, अनि हामीहरू। यहाँ पनि हुनुहुन्छ ठुलो मम्मीहरू, अनि हामी दुईजना। अनि यहाँनिर छु म र पेचकी, पेचकी र म। यहाँनिर पनि दाइ, एलिमो, यहाँनिर ऱ्याबिट अनि साथी, ऱ्याबिटको साथीहरू, दाइहरू।
पवन दाइ र दिनेश हामी यहाँ चाहिँ सर आउनुभयो। अब चाहिँ sir will forever be my always. Oh yes, of course. यहाँ चाहिँ हामी दुईजना नाचेको पनि रहेछौँ, नाचेको पनि लगाइदिनु भएको रहेछ। म मात्रै नाचिरहेको छु, ऱ्याबिट चाहिँ नाचेको छैन नि। खाना चाहिँ खाएकोहरू सुत्दो रहेछ क्या हाम्रो, खाइरहेकोहरू पनि रहेछ। कस्तो म मोटी न मोटी देखिरहेको छु हो म। अब चाहिँ सिद्धेछ, लास्टमा चाहिँ यहाँनिर छ वेडिङ ड्रिम्स स्टुडियो। तर यो जुन हामीलेबाट यो गर्ने यो सर्भिस चाहिँ एकदम फास्ट थियो, राम्रो थियो उहाँहरूको। मलाई उयोहरू पनि एकदम मन परेको क्या। इफ हजुरलाई चाहिएको छ भने यहाँनिर छ उहाँहरूको इमेल उयोहरू, यसमाबाट गर्नु सक्नुहुनेछ। यहाँनिर छ इमेल। तर एकदम मन परेको चाहिँ मलाई उहाँहरूको सर्भिसहरू चाहिँ। अनि यो रह्यो, यो चाहिँ म अब लगेर जान्छु त। म यहाँनिर यता कोठामा बसिरहेको छु। अब कस्तो मलाई एलर्जी भएर नआएको क्या। अब चाहिँ म रेडी हुन्छु जानुको लागि होइन। मेकअप भनेको यति नै हो। अब जाँदै गरेको एयरपोर्टको देखाउँछु ल भिडियो।
मम्मीको।
अब चाहिँ हामी रेडी भइसक्यौँ। मेरो लाने ब्याग भनेको यो हो, अन्त यो लगेज र यो लगेज छ।
बहिनीले गर्नुभयो?
हजुर, अँ सोनाले गर्दैछ अरे दाइ। अनि सायु यहाँ दाइ रेडी, सायु रेडी। आमा, आमा राम्ररी बस्नुहोस्, आमा राम्ररी बस्नुहोस्। सायु यी मम्मीलाई बाई बाई। अब साई कहाँ जान आँटेको? मम्मी जाने रे। ल आमाले बाई बाई। ल आमा, भिडियोमा हेर्नु ल, भिडियोमा।
यहाँ आउँछ आमा, यहाँ भिडियो आउँछ।
यहाँ भिडियोमा आउँछ ल।
यहाँ यो भिडियोमा आउँछ, यहाँ टिभीमा भने।
एउटा फोटो खिचेर लगा न।
यो खिचेको त्यहाँ आउँछ भनेको के टिभी इनड्राइभ आउँदैछ है।
अनि यहाँनिर।
हजुर।
यो लोकेसन नहाने भए नि हुन्छ यहीँ तल जाने ठाउँ मात्रै हाने भए यहीँ।
थोरै लगाइदिनु ल, धेरै नलाइदिनु।
कहाँ बाङ्गो लगायो? शुभ भावना, शुभकामना, सुख शान्ति होस्, रोगहरू नलागोस्, कसैले दाब्नु नसकोस्, राम्रो होस्। एकचोटि मात्रै ल्याइदिन्छु है।
हुन्छ हस्।
यहाँ पछाडि लगाइदिन्छु, टुक्टुक्क लगाइदिन्छु।
यो फुल यहाँ लाउनु, यहाँ लगाइदिनु नि, यहाँ लगाइदिनु त म चेप्छु।
त्यस्तो भएन नि।
हुन्छ
त्यो लगाइदिनु पऱ्यो, यसमा लाउनु पऱ्यो नि।
हुन्छ, होस् न, अब नसकेपछि गर्नु।
यस्तै हो मम्मी, यसरी लगाइदिनु, यसरी लगाइदिनु न भने।
यसरी।
माइजू हो आइ के हो?
थोरै दिनु त्यो पनि ल,
थोरै दिनु त्यो, थोरै दिनु, घाँटी दुखिरहेछ।
काटिदिनु कसो हुन्छ त्यति त केही हुँदैन, सगुन त हो। हस्
पख्नु न भनेको कति खतरा लाग्छ बाबा।
राम्ररी जानु,
हस् हस्
सुख शान्ति।
हुन्छ आमा।
यसरी नयाँ फुल शिर उच्चा गर्नु।
किनभने अनि मामा आएर यताउता गरिदिएर दबाई खाइदिएर यत्तिकै बस्यो।
त्यतिखेर साह्रो हुनुहुन्थ्यो नि त, बिरामी हुनुहुन्थ्यो नि त। उता चाहिँ लाउनु दिँदैन हो।
ल दुईजनाले लगाइदिनु बाबु।
ल राम्रोसँग जानु। अब कहिले भेट्छु फेरि नि अर्कोचोटि।
शुभयात्रा।
हस्, धन्यवाद। नि। हाम्रो सिद्धेर आमाहरूलाई बाई बाई, मम्मीहरूलाई बाई बाई। हेलो गएको है म जाने। अब चाहिँ हामी निस्किन आँटेको। साई यता पुरानो लगेज दाईहरू हुनुहुन्छ, दिदी साई बाई आमा भन्दैछ। लगेजहरू तल छ, हामीले पठाउ गरेको छौँ, पठाउ चाहिँ आएको छैन, पर्खिरहेको छौँ।
कहाँ आइपुग्नु भयो? यता यता यो महाकाल मन्दिर जाने बाटोतिर आउनु न।
अब चाहिँ खाना पनि खाइसक्यो। बाहिर केही देखेको छैन, त्यस्तो मात्रै देखिरहेको छ। साथीहरू, मेरो चाहिँ खाना आयो, बिरयानी, योगर्ट। केही देखाएको छैन। This is my second round tea. रात पऱ्यो। सो फाइनली म चाहिँ अब एयरपोर्टमा आइपुगेँ। तल अनुजाहरू ऱ्याबिटहरू आइरहेको छ। सो मजाले आइपुगेँ ल। दुईवटा लगेज आइसक्यो, स्टिल एउटा लगेज चाहिँ लिनु बाँकी छ वेटिङमा। 5 केजी ज्यादा भएको चाहिँ लिनु बाँकी छ क्या, अझै आएको छैन, त्यही भएर वेट गरिरहेको छु, तर आएकै छैन। हामी चाहिँ अब आइपुग्यौँ अबुधाबी। अनि मलाई यहाँ लिनु लागि चाहिँ अनुजा अन्त ऱ्याबिट आएको छ। अनि यहाँ भैया जी बहुत अच्छा है, आप इंडिया से है ना? हाँ जी, इसलिए मेरा ब्लॉग में आपको स्वागत है। ओके, अनि हामी चाहिँ जाँदैछौँ अब।
हजुर।
यस्तो यस्तो गरेर जेलाई नभित्राउनु नै।
नानीले गर न, नानीले गर न।
आउनुहोस् आउनुहोस्।
ए, के हो यस्तो?
बस्नु नि, मैले फेरि यस्तो यस्तो गरेर मात्र आउनुपर्छ नि त्यहाँभित्र। अङ्कललाई बोलाउनु, अङ्कललाई। अङ्कल, तपाईँले यो
अस्ति हामीले किन नगरेको भने दुईजना सँगै नभएर।
ल।
दुईजना सँगै।
कति बुझ्नेहरू नगर।
सँगै आन्टीको काट्नु।
समाउनु न हातमा। 2, 1, go.
Welcome.
Congratulations.
नवविवाहित जीवनको
धेरै धेरै शुभकामना, उन्नति प्रगतिको।
भन्नु न।
धन्यवाद।
तपाईँलाई धेरै धेरै स्वागत छ युएमा फेरि पूर्ण।
ब्याक्टेरिया हातले मात्रै गर्नु।
यो यसो गर्नु होला हौ, यो पानी चाहिँ हुनुपर्ने थियो, तर ठिकै छ।
त्यो किनभने हाम्रो पूजा गर्ने उयो हो त।
धन्यवाद।
ल, रोशनले पनि। कस्तो लाग्यो?
अफ गरिदिनु होला हौ।
So happy, so much happy. अनि बिरामी थियो नि त, अहिले त बिरामी जस्तो पनि फिल भएको छैन क्या। यहाँ आइपुगिसक्दा चाहिँ डिफ्रेन्ट भाइब्स आइरहेको छ। नेपाल छोडेर आउँदा अर्को मन दुखिरहेको थियो, यहाँ आइपुग्दा फेरि अर्कै खालको उत्साह जागिरहेको छ होइन। अनि thank you तिनजना यहाँ भएको जतिलाई, भरे चाहिँ भरे भन्छु ल। साडी साडी
साडी साडी साडी।
साडी साडी किन किन खुसीले साडी लाउन आँटेको भनेर पनि भोलि पर्सि हेर्नु होला। अहिले हामी एनाउन्समेन्ट नगरौँ होइन।
कुर्ता नाना।
कुर्ता एकछिन हेरिदिउँ न।
मेरो नाता समात्न न।
नानीको साडी, अनुसार राईको, ए अनुसार तामाङ हो, राई आइजान्छ फेरि म चाहिँ हो।
राई राई भनेर।
अनुसार तामाङको साडी आएको छ। कान्छी र मेरो हो यो। कान्छी हेर।
Anuja, this is for you.
मेरो लागि?
ए, अन्जा आन्टीको, अन्जा आन्टी आफ्नो लिनुहोस्।
तिमीलाई कलर। ए भाउजू र मामालाई दुईजनालाई आइला।
त्यो पटाउनु सक्दैनस् है तैँले।
मजाले पटाएर राख्नु है, यो सबै खुम्चेको छ।
म चाहिँ यो लाउँछु कि यो लाउँछु, यसमा ज्यादा बुट्टा रहेछ बुट्टा चाहिँ। सायद मलाई चाहिँ यो लाउँछु होला, बुट्टा नभएको वाला। किनभने ज्यादा बुट्टा भन्दा मलाई सिम्पलै राम्रो लाग्छ। कान्छीलाई सोध्छु, अनि त्यसले के लाउँछ।
देखाउनु नि उसलाई।
किनभने योपालि साडी चाहिँ मेरो चोइसको हो नि त। अनि अब लाउनु त
3 बजीको होला। ए, होइन।
अहिले चाहिँ अर्को हाम्रो ब्यागको अनबक्सिङ हुँदैछ। मिठाई, सेतो मिठाई। मामा, पाथिभरा माता कि जय! पाथिभरा माता कि जय! पाथिभरा माता कि, पाथिभरा माता कि। अङ्कललाई।
अङ्कलको पालो आएको छ अब चाहिँ। अङ्कलको पालो आयो अब भनेको।
पनि धेरै चाहिँ होइन, तर मैले पनि
राम्रो हुँदै जाओस् ल।
याद गरेको जे जान्नुहुन्छ।
सोचेको कुराहरूले तिम्रो पनि आँटेको ताकेको सबै कुरा भगवान्ले रक्षा गर्नुहोस् होइन। दिदीले झन् मलाई चाहिँ लेख्दिनँ, जे जे भए पनि भन्दै थियो भने भगवान्ले सधैँ आशीर्वाद दिनुहोस्।
आशीर्वाद लिएर आएको।
मित्रता जहिले यसरी नै होइरहोस्, कहिले नटुटोस् ल। भगवान्ले आशीर्वाद दिनुहोस्।
धेरै नै माथि लगाइदियो नि बिचरालाई।
मम्मीहरूलाई गर्नु, हेर्नु, आफ्नो उच्च उयोमा जानु। म पो भगवान् भइगएँ त।
नाकमा।
ललिपप पनि दिन्छु।
बाङ्गो बिल्डिङमा।
तिनजना कतिखेर आउने हो हामीले सब।
पुलारेलो।
यसको नाम ललिपप?
ल, खाने तिमी दिँदिनँ नि त।
अस्ति नानाले ल्याइदिएको थिएन ए, कान्छीले?
ऱ्यापिड, उयो चलाउ न।
बन्छ नि त हाम्रो।
यो नगर, यो चलाउ, यो खाऊ। त्यो साह्रो हो। कलरमा त त्यो राम्रो हो क्या।
ल, मैले त फोड्दैन ल भाइ।
अङ्कुर भाइ, नरिसाउनु, हामीले चाहिँ फोडिदिएर खाइदिउँ ल भनेर।
कृपया।
घरको सामान घरमै हुन्छ, बाहिर जाँदैन भन्नु।
अब यति नै हो।
सो धन्यवाद। धन्यवाद।
मिला पनि हाल्नुपर्छ, ल, ल, मिला राख्नु भनेर।
अब सबै सकेको छ।
यति नै हो। मैले यस्तो जुत्ती इन्डियाबाट लिएँ नि, कति मन परिरहेको थियो नि क्या नि। सस्तो हो दादा इन्डियामा 900, नेपालको 900 पऱ्यो भनौँ न। हजुर, सिलगढी अस्ति सामान दिएको सामान लिनु जाँदाखेरि। मेरो हाँस्दा हाँस्दा हेर्नु नि, उल्टो छ होइन, यता गर्दा पनि सेमै हुन्छ। फेरि लगाइसक्दाखेरि ठिक्क हुँदा म चाहिँ "भैयाजी, यसको जोडी किधर है" भन्छु कि, "कहाँ, किधर है, इधर है" भन्छ होइन। भरे त लगाइसक्दा त फेरि मिल्दो रहेछ त नि। लाउँदा चाहिँ यसो हुँदो रहेछ, नत्र त उल्टो खोली लाउँदा त कता सुल्टो कता उल्टो केही थाहा नहुने नि। अन्त
मैले भिडियो इन्ड गरिदिएँ।
गर्दै गर्दै।
बिहेको कार्यक्रम 98% सकिसकेपछि अब 2% बाँकी छ यहाँनिर अब।
म आऊ होइन, म दादालाई लगाइदिन्छु, तिमी भाउजूलाई लगाइदेऊ न त ल। ए ल, आऊ, दुईजना चक्लेट हालौँ न।
दुईजना लाउनु।
होइन, तिमी लगाइदेऊ न, म त ढोक्नु।
ए अँ, त्यो तिमीले ढोक्छौ।
ल, ओके, ओके।
ए अँ, तपाईँले मलाई ढोक्नु। हुन्छ। दादा धोइदिनु। ए, धुधुको छु। हुन्छ। ऱ्याबिट दादालाई।
मैले खुट्टा पनि
यो हाम्रो पहिलो ढोकाइ हो नि त, अब यसमा त जहिले तहिले हुँदैन नि त।
विदेशमा आएर पनि यसरी ढोक्नु पाउँदा चाहिँ खुसी लाग्यो है मलाई लु, होइन? अनि यो चाहिँ दादाको ल।
ल है यता।
दादाको ल, यो चाहिँ। खुसी पनि यसो विदेशमा आएर पनि मेरो साथीलाई यसरी उयो गर्नु पाउँदा।
मेरो भयो है।
ए, अँ, होइन,
होइन, नदिने नि होइन। अनि लु यो
त्यस्तो भने के हामी हो?
के गर्नु पर्यो अब?
अब लु, अब चाहिँ हामी
खदा कसले लाउने हो?
अनि त्यसपछि मार्मेनहरूले ढोक्छ। ए ल, लु। ल, तिमी अङ्कललाई लगाइदेऊ, म मार्मेनलाई लगाइदिन्छु। ल।
ल भाइले खुट्टामै अङ्कुर भाइले।
यता अनि उहाँ आउनुहोस् मेरो खुट्टामा भनेर। पालै पालो आउनु।
भाग्यमानी हुनु।
ल।
होइन, पर्दैन।
मेनाजुलाई त हान्नुपर्ने।
अनि
ल भयो।
बिफोर यो आफ्टर राख्नुपर्छ कि भाइ?
भाग्यमानी।
खुसी। ल, भाग्यमानी हुनु।
ल, यति हो।
अब फेरि बेहुला बेहुलीले यो।
Thank you. ल, wish अब।
तपाईँहरूको शुभ विवाहको लागि ह्याप्पी बर्थडे।
सबैजनालाई।
धन्यवाद तपाईँहरू सबैजनालाई।
सरप्राइज। सरप्राइजमा उहाँलाई सरप्राइजै मन पर्थ्यो।
त्यो त कति धेरै
धेरै सरप्राइज आइरहेको छ।
हामीले रोशनलाई चाहिँ धेरै टाइम कुरायौँ अरे कि।
बाहिर?
होइन, अनि अस्ति ऊ आएको अनि अब।
मैले इन गरिदिएँ।
धेरै सरप्राइज मन पर्यो। एकदम सरप्राइजमा सरप्राइज, उहाँलाई सरप्राइज मनपर्छ।
तपाईँलाई थाहा नै थिएन?
मलाई थाहा थिएन त्यस्तो केही भएको छैन। यहाँ झन् यत्रो डेकोरेसन।
दाइलाई केही थाहा छैन।
केही त्यो प्लान।
प्लानिङ हो यो।
सबैजनाले प्लान बनाउनु भएको रहेछ होइन?
मेरो।
अनि इगोबी चाहिँ इन्भल्भ छैन रहेछ, तर सबैजनालाई धेरै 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 धन्यवाद तपाईँ सबैजनालाई।
म झन् म नि नयाँ नयाँ जस्तै भइसक्यो कि।
तर होइन, भइगयो त्यहाँभित्र।
होइन, थुप्रो
अब उतैनिर उयो गर्नुपर्ने थियो, गर्नुपर्ने थियो।
गिलास चाहिँ किन त्यहाँ
त्यो गिलास चाहिँ
गिलास त्यसमै हुँदो रहेछ त अन्त फ्रीमा दादालाई।
अलग अलग अलग।
प्लास्टिक दिन्छु ल म।
अनि 4 बजी।
खुसी।
हजुर।
त्यो प्रोडाइटको झोला हो त। अनि आन्टीलाई दिउ त।
केही छैन नि अरू भित्र। ला, ढोगेकै देखेन रहेछ, क्या हुने हौ।
यता राख्नु ल। अब भाउजू हुँदैन, भाउजूलाई पछाडि। भाउजू पछाडि। अब दुईजनालाई चाहिँ हामी सँगै ढोक्यौँ ल, दुईजना सँगै हुनुहुन्छ नि त।
यहाँ भएन भने त झुलाको हातमा चाहिँ नि।
हामीलाई परबाट गर्दा हुन्छ।
दाइ यहाँ छ।
होइन नि त, अलग अलग हुन्छ, अलग अलग हुन्छ, अलग अलग हुन्छ, हुन्छ, केही हुँदैन।
हामी त चेलीको त छुट्टै, ज्वाइँको चेलीको त छुट्टै।
ठिक छ।
ठिकै छ अहिले हो।
ठिक छ।
गुड मर्निङ साथीहरू। सो म आज कति दिन पछाडि भिडियो स्टार्ट गर्दैछु भनेदेखि नि अलमोस्ट 3 डेज पछाडि चाहिँ भिडियो स्टार्ट गर्दैछु। किनभनेदेखि अस्ति आएदेखि भोलिपल्ट कन्टिन्यू गरेँ होइन। अनि कन्टिन्यू गरेँ, त्यहाँपछि त्यतिकै त्यो थाकेको थिएँ, के गर्दा के गर्दा के गर्दाखेरि होइन, सबै दिनहरू कसरी गयो के गयो त्यो मैले कुनै पनि त्यो फिलै गर्नु पाइनँ। त्यो भएर त्यस्तो साह्रो भिडियोहरू पनि लिइनँ। तर गर्नु चाहिँ हामीले धेरै कुरा गरेको थियौँ। सोमबार थियो, सोमबार यहाँनिर किस्मत दादाहरू बिन्तीहरू सबैजना आउनुभयो, बस्यौँ ओऱ्यौँ उयोहरू गऱ्यौँ होइन। दिनेश दादाहरू आउनुभएको थियो, त्यो भिडियोहरू पनि कुनै पनि लिइनँ। किनभनेदेखि त्यतिखेर अब हुन्छ नि फ्यामिली ग्यादरिङहरू भइरहेको थियो, त्यो भएकोले गर्दा त्यति साह्रो त्यो कुनै भिडियोहरू इन्भल्भ गराइनँ। अनि र आज चाहिँ अब चाहिँ यो भिडियो म यहाँनिर सिद्धाउन आँटिरहेको छु। म अर्को भिडियो स्टार्ट गर्छु। सो आजबाट चाहिँ मेरो ड्युटी स्टार्ट भइसक्यो। अब ब्याक टु रियालिटी होइन। अब 45 दिन ठक्क, आज 46, हिजोसम्म 46 दिन भयो। मेरो 45 दिनको छुट्टी थियो अनि एक दिन पेच गरेर 46 दिन थियो। कति छिटो सिद्धियो त्यो थाहा पनि भएन होइन मलाई। लाइक हुन्छ नि, चुट्की बजाएर गएको जस्तो त्यस्तो फिल भयो। तर ठिकै छ, गर्नु चाहिँ धेरै कुरा गऱ्यौँ, धेरै कुरा भयो। तपाईँहरूले भिडियोहरू पर्खिराख्नु होला। अझै पनि हाम्रो त्यो बिहेको भिडियोहरू चाहिँ एडिटिङहरू सिद्धिएको छैन र त्यो भिडियोहरू हालेको छुइनँ। बिहेको अगाडिको मात्र हालिरहेको छु। त्योभन्दा अगाडिको भिडियोहरू पनि कति धेरै भिडियोहरू छ, एडिटहरू गर्नुपर्ने छ। म यस्तो बिजी भएँ होइन, त्यो बिजी भएकोले गर्दाखेरि कुनै पनि भिडियो हालिनँ। जति पहिला दुईवटा दुईवटा तिनवटा भिडियो हालेको छु, त्यो चाहिँ अङ्कुरीले भिडियो उयो गर्ने, अन्त उसले नै सबै एडिट गरेर हालेको। म त केही पनि भ्याइनँ नि त। अन्त ड्राइभर त यहीँ आइहालेको थियो। सो त्यो स्टे ट्युन गाइस, अरू के के हुँदैछ, कसो हुँदैछ, म त हजुरहरूलाई अपडेट गर्दै जानेछु। अनि आजको भिडियो चाहिँ यति नै। अनि म फेरि अर्को स्टार्ट गर्नेछु, त्यसमा हेर्दै जानु होला के हुन्छ भनेर होइन। अनि जति पनि जनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरू सबैजना धेरै धेरै मनदेखि नै धन्यवाद। अनि इफ अब कति कुराहरू पुगेको छैन भने चाहिँ यस्तो गर उस्तो गर भन्नु होला होइन, किनभने म पनि न्युली हो, त्यस्तो साह्रो मलाई पनि आइडियाहरू छैन। जस्तो छ जे छ। यो चाहिँ मैले अर्को कुरा चाहिँ यो भिडियो चाहिँ किन पोस्टहरू गर्छु भने नि, युट्युबमा पछाडि गएर यो मेमोरिज हुन्छ नि त। हामी भनेको त मान्छे हो, हाम्रो एजहरू जो एजिङहरू हुँदै जान्छ, हामी अब के हुन्छ कस्तो हुन्छ होइन, तर यो भिडियो त हुन्छ नि त यहाँनिर होइन, अनि हेर्नु पाइन्छ नि त। यो टाइममा चाहिँ हामीले यो गरेको रहेछौँ, मेमोरिज क्या। यो चाहिँ मैले मेमोरी कलेक्ट गरेको हो होइन। अब कतिजना हुनुहुन्छ, जतिजना मेरो फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अझै पनि माया गरिदिनु होला। अनि इफ कसै नयाँ हुनुहुन्छ भने चाहिँ अनि लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला। Thank you so much for watching, guys. See you in the next video. Bye bye.